प्रमुख प्रतिपक्षी दल र सरकारका बीचमा टकराव बढ्ने संकेत देखिएको छ। काँग्रेसले चिकित्सा शिक्षा अध्यादेशलाई जस्ताका तस्तै विधेयकका रूपमा संसदमा पेश नगरे केन्द्रदेखि प्रदेशसम्मका संसद चल्न नदिने निर्णय समेत गरेपछि टकराव बढ्ने संकेत देखिएको हो। बिहिबारदेखि सरकार विरुद्ध सडकबाट समेत आन्दोलन गर्ने घोषणा गरेको काँग्रेसले बुधबार बसेको बैठकबाट प्रदेश र संघीय संसदका कुनै पनि बैठक चल्न नदिने निर्णय गरेको छ। काँग्रेसले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता गरी डाक्टर गोविन्द केसीसँग भएको सहमतिका आधारमा नै विधेयक ल्याउनु पर्ने समेत माग गरेको छ।
त्यसैले नेपाली काँग्रेस पार्टीले संसदमा चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा जे विधेयक अहिले सरकारले ल्याउने क्रममा लागेको छ यो जनभावना विपरीत छ। यो डाक्टर गोविन्द केसीसँग अघिल्लो सरकारले गरेको सम्झौताभन्दा विपरीत छ। यो माथेमा उच्च स्तरीय कार्यदलले दिएको प्रतिवेदनभन्दा पनि विपरीत छ। यो नागरिकको हितमा छैन भनेर सरकारलाई दबाब दिने भूमिका नेपाली काँग्रेस पार्टीले गर्छ। संसदमा केही दिन अगाडि पनि गरेको थियो। भोलि 3 गते हुने संसद जो बस्दैछ त्यसमा पनि विधेयक जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ र भोलि सडकमा पनि प्रदर्शनी हुँदैछ।
तर सरकार भने प्रतिपक्षको विरोध चुनावमा भोगेको हारको कुण्ठा मात्रै भएको बताउँछ। कस्तो कानुन बनाउने भन्ने निर्णय सरकारको हुने र बहुमतले गरेको निर्णय सबैले मान्नुपर्ने उसले बताएको छ। काँग्रेसले सडक र सदनमा गरेको सङ्घर्षकै भरमा सरकार आफ्नो निर्णयबाट पछि नहट्ने सरकारले प्रस्ट्याएको छ।
अब संसद कतिन्जेल नचल्ने? हामीलाई पनि त्यस्तै लाग्थ्यो पहिला। हामी उभिएपछि चल्दैन, चल्दो रहेछ। सरकारले निर्णय गर्दैन, गर्दो रहेछ। विषय कार्यान्वयन गराउँदो रहेछ, गराउन सक्दैन, गराउन सक्दो रहेछ। त्यो हामीले भोगेका छौँ। त्यसैले त्यसतर्फ चाहिँ हामी टकरावमा जान चाहेको होइन, हामी संवादमा जान चाहेको। गोविन्द केसीलाई पनि हामीले चाहिँ अनसनमा बस्नु भनेर सरकारले भने होइन नि, आफै गएर बस्नुभएको हो। हामीले छलफल गर्दैनौँ भनेका छौँ, वार्ता टोली बनाइसक्यौँ। अनि सडकमा जानुहुन्छ भने नारा लाउनुहुन्छ, जुलुस गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, पुत्ला दहन गर्नुहुन्छ, अब कालोपट्टि बाँध्नुहुन्छ। हामीले पनि जुन गर्दै आएको त्यही त गर्नुहुन्छ नि, अरू के गर्नुहुन्छ त? हामी पनि हाम्रो काम गर्दै जान्छौँ। हामी त्यसो नगर्नुहोस्, बसेर छलफल गरौँ भन्छौँ।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको विरोध गर्नेहरू विरुद्ध प्रतिवाद गर्न मंगलबार नै नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिइसकेका छन्। अर्कातर्फ मंगलबार नै सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको काँग्रेस समेत अडानबाट पछि नहट्दा मुलुक मुठभेडतिर जाने खतरा बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।